जब हामी कुनै उद्देश्य लिएर एउटा नयाँ समाजमा जान्छौँ, त्यहाँ नयाँ व्यक्तिहरूसँग परिचित हुँदै नयाँ साथीभाइहरू पनि बनाउँदै जान्छौँ। त्यहीँका साथीभाइ र व्यक्तिहरूबाट प्रेरणासँगै साथ पनि पाइरहेका हुन्छौँ। सङ्कल्प गौतमले यस्तै साथ र सहयोग पाए जब कम्युनिटी वेलफेयरको पढाइ सकाएर उच्च शिक्षाको लागि डार्विन सरे। डार्विन पनि उनको लागि फेरि अर्को नयाँ ठाउँ थियो। उनले यो नयाँ समाजमा बनाएका साथीभाइहरूको सहयोग र प्रेरणाले उनलाई अगाडि बढ्न सघाइरह्यो।
ओभरआर्किङ थिङ माइग्रेसनमा how can you get used to the new environment नै हो। एट the migrate गर्ने जुन कन्टेक्समा पनि हजुर माइग्रेट गर्दाखेरि, जे हिसाबले गर्दाखेरि पनि अब हजुर नयाँ इन्भाइरोमेन्ट एडजस्ट गर्न सक्नु भएन, स्ट्रगल भयो भने हजुरलाई माइग्रेसन प्रोसेसमा अलिकति गाह्रो हुने होला। अब सक्नुभयो, तपाईँ भिज्नुभयो, तपाईँ गएको सुरुमा तपाईँलाई पर्पोज तपाईँलाई मिट भइरहेको छ भने it probably doesn't make huge difference. Gold कोस्टबाट मैले डार्विन मुभ हुने बेलामा म गर्न सक्छु है भन्ने चाहिँ मलाई भयो। यहाँ आएर यति त गरेँ भने चाहिँ त्यहाँ गएर किन नगर्न सक्ने होला। प्लस अब डार्विनमा चिने जानेको एक दुईजनासँग मेरो कनेक्ट पनि भयो। त्यो भइसकेपछि त्यहाँ गएर बस्ने ठाउँ छँदैछ, पढ्ने युनिभर्सिटी छँदैछ, यो कम्युनिकेट पनि युनिभर्सिटीसँग भइसक्यो भनेपछि अब त अरू प्रोसेस र काम भन्ने कुरा त अब आफै बस मिल्दै जाला, खोज्ने त हो नि।
हामी हाम्रो परिवार र साथीभाइहरूबाट धेरै कुराहरूमा प्रेरित भइरहेका हुन्छौँ र त्यसले हामीलाई जानी नजानी हाम्रा रुचि अनि रोजाईहरुमा पनि प्रभाव पारेको हुन्छ। सङ्कल्प गौतम आज जहाँ छन् त्यहाँ पुग्नुमा आफ्नो परिवेश, परिवार र साथीभाइहरूको प्रभाव पक्कै पनि हुनुपर्दछ।
अब बुवा त्यति बेला भनिहाले सरकारी जागिरे, अब देश घुमिरहन पर्ने, अनि मै पनि स्कुलमा पढाउने भएको भएर अब बाहिर स्कुलको नलेज भन्दा बाहिर नलेज पनि अलिअलि त ज्ञान त हुनुपर्छ। त्यही भएर फ्यामिलीको फ्याक्टरले नै इन्फ्लुएन्स गर्यो जस्तो लाग्छ मलाई। अनि त्यसले पनि अब बच्चादेखि मलाई पनि अलिकति क्युरियोसिटी, अब के भइरहेको छ यताउति आफ्नो लेभलमा, अब त्यो बेला त के सोच्न सकिन्छ र। मलाई याद छ त्यतिखेर ड्याडी अब घर आएको बेलामा अब 8 बजेको एनटिभीमा समाचार आउँथ्यो, समाचार हाम्रोमा अन हुने समाचार अन भइन्थ्यो, सधैँ हुन्थ्यो। अब त्यो पनि हेरिने, अब त्यो हिसाबले पनि अब बाहिर के भइरहेको छ अलिकति ज्ञान पनि अलिकति भएको भएर नै मलाई एट the and होइन अल्टिमेटली त्यो कुरामा इन्फ्लुएन्स गर्यो जस्तो लाग्छ। मैले नेपालमा अलिकति भोलिन्टियर एनजिओमा भोलिन्टियरिङ काम गर्थेँ, किन ड्याडीको पनि त्यही फिल्डमा सौरा भयो, दाइले पनि काम गर्ने, मैले पनि त्यहीमा काम गर्ने। अस्ट्रेलिया आउनु त पहिला ड्याडी ओभरसिज गएर आइसक्यो, आउँदाखेरि यो विषय राम्रो छ अरे अस्ट्रेलियामा भन्ने उताबाट भनेको, कन्सुलेन्सले पनि विषय पढ्दा हुन्छ, कुकरीमा इन्ट्रेस्ट छैन भने यो विषय पढ्नु न भनेर रिकमेन्ड गरेको हिसाबले नै अनि त्यसरी आएको। अनि आइसकेपछि त्यो विषय त पढियो, विषय पनि मन पऱ्यो, अब यतिमै त सीमित हुँदैन भन्ने त आफूलाई लाग्थ्यो। यसपछि त के भन्दाखेरि चाहिँ नि अब यहीमा इन्ट्रेस्ट भएको, यो फिल्ड जाऊँ भनेर सोसल वर्कमा, त्यसपछि युनिभर्सिटी डिग्री लिन डार्विनमा भएको।